नगर्नु, हातमा चाहिँ एकछिन एकछिन
छोडिदिनु। छोडिदिनु, म मारेर फ्याँकिदिन्छु।
होइन होइन होइन, यस्तो गर्नु हुँदैन कि।
एकछिन एकछिन एकछिन
अब अघि नै त्यसो गर्नु पर्थ्यो कि, अब अहिले चाहिँ हुँदैन कि।
सोध्नु त पर्यो नि त उसलाई।
एकछिन एकछिन हामी।
छोड्नु न हो दिदी तपाईँ।
केटाकेटी
के हो? डरै चुकुल्लो आएछ क्या।
नलिख्दा हुन्छ भिडियो।
किन
केटाकेटी
के हो?
पर्दा पनि लगाएको छैन, यो पर्दा त लगाएको छैन,
पर्दालाई अघि त होइन।
यो पर्दा पनि लगाएको छैन। किन सुतेको एक्टिङ गरेको हौ? उठ न, के गरेको? के हो यो तरिका?
तपाईँलाई के भयो त भनेर मेरो घरमा त्यसै गरौँ, के को मतलब भयो?
के अरे जेसुकै गरौँ।
ल बहिनीहरू त्यही कारणले बिग्रेर यताउति त
अनि गर नि त अनि बहिनीहरू बिग्रनु के भयो त अनि तपाईँहरूलाई? हाँ, मेरो घरमा
गाउँमा के हो कसो हो छोराछोरी
तपाईँहरूको बहिनी बिग्रछु नाच्छु के भयो त अनि?
अनि यहाँ गाउँमा चाहिँ के हो यो त?
के छोराछोरी।
अनि के घरमा जे पनि गर्नु पाउँछ?
के त मेरो गाउँमा के मैले के तपाईँहरूको गाउँमा के गरेँ भन्नु त?
यो के हो यो?
ऊ आन्टीको उ रहेछ, सबैलाई बोलाएर लिएर आऊ जाऊ।
अर्का घरमा आएर मेरो घरमा के मैले हेपेर कुरा गरेको? हाँ,
ल ल,
होइन, ढोका त किन फोड्नु त? हाँ, तपाईँले के गरिदिनु भएको? हाँ, के गर्नु खोज्नु भएको मलाई?
के गर्नु खोजेको?
तपाईँहरूको बहिनी जहाँसुकै जाओस् के मैले के लगेर गएको थिएँ र? होइन, ढोका सोका फोरेर पो पस्छ त अर्का घरमा।
यो तरिका होइन।
के यो तरिका होइन? के हामी के गरेको थियौँ देख्नुभयो?
के अरे के गरेको थियो अरे?
के गरेको देख्नु भन्नु न? किन च्याउनु अर्का घरमा? हाँ, मेरो घरमा किन च्याउनु पर्यो?
के गरेको थियो अरे?
के गरेको थिएँ त्यहाँ भन्नु, देखाउनु त लु।
के हो के हो यहाँनिर रन्डीबाजी दुनियाँ दिवाना गर्ने ठाउँ हो?
गरे पो उनीहरू तपाईँले के को मतलब भयो तपाईँलाई? हाँ, के भयो त?
के अरे के को मतलब?
हाँ,
यहाँ गर्ने होइन, यो गाउँमा गर्ने होइन।
गर्ने होइन, अरू बेला त तिनीहरू तपाईँहरूको त यो ज्वाइँको बहिनी हराउँदै थियो मतलब भएन। मेरो मर्काको बुढोमा जसको त्यसो गर्नु के भयो? हाँ, के को मतलब भएन?
कसरी मतलब भएको छैन?
के मतलब भएन? के म दुनियाँ केटालाई म खेलाइहिँडेको छु? जे पनि मेरो त पहिलाको मेरो जे पनि पहिलाको मेरो केटा मैले बसेँ के भयो त? हाँ, दुनियाँ केटा के मैले गाउँघरसम्म सुतेर हिँडेको छु?
पहिलाको अरे केटा, पहिलाको केटा।
आसले ढोका सोका फोरीवरी पस्दो रहेछ माचिकने, कसले पसाएको चिक्ने मुजीहरू हेपेर साले बोल्नु सक्दैन भनेर।
ए
हेपेको होइन कि अब तपाईँको भोलिदेखि चाहिँ
के भोलिदेखि के? हाँ, के के भोलिदेखि?
के के रे फेरि
बोलाउँ
के भोलिदेखि? हाँ, तपाईँको मैले के गर्नु सक्दैन?
छोरी मान्छेलाई होइन के
मलाई हेपेर कुरा गरेको?
तपाईँको भोलिदेखि निस्किनुहुन्छ।
निस्किनु त यी, निस्किन्छु म। यो मेरो घर के तिमीहरूले बनाइदिएको घर निस्किनु?
हुँदैन। तिम्रो बुढा यो, तिम्रो बुढा कहाँ छ? तिम्रो बुढालाई बोलाएर समुचित यो तरिकाले अनि मात्रै हुन्छ।
किन बोलाउनु? कसरी बोलाउनु मेरो बुढालाई? मेरो बुढालाई किन बोलाउनु?
यसरी तिमीहरू राति राति सुत्ने, यो बच्चा यसरी बच्चा हेर राति सुतेको बेलामा यिनीहरू
थाहा छ, मेरो बुढालाई पनि थाहा छ। के बताउने? के मलाई छोराछोरीलाई घरबाट
भुइँमा।
यस्तो तरिकाले।
म निस्केर गएको छु त? म झन् मेरो घरमा त बसेको छु। म चाहिँ मनपर्छ ढोका सोका होइन फोरीवरी पस्छ त उनीहरूको घरमा चोर जस्तो फुक्का माचिक्नेहरू चिक्ने मुजीहरू।
ए चोर, हामी चाहिँ चोर, हामी चाहिँ चोर।
किन चाहिँ ढोका फोडेर त पस्नु त? किन ढोका फोडेर पस्नु त अर्काको घरमा? हाँ, पस्नुको कारण चाहिँ के छ?
नपस्नु त।
किन ढोका चाहिँ फोड्नु त?
तिमीहरूको के यो रन्डीबाजी गर्ने गाउँ हो?
रनिबा जसको त्यसो कस्तो माछाले म बोल्नु सकेन भनेर पहिलाको सोचेको मलाई के?
गाउँ हो के अरे?
म पहिला म तिनीहरूसँग गएँ, मैले तिनीहरूलाई लिएर गएँ, म तिनीहरूसँग गएर म मिडियामा भाइरल भएँ होइन? तिमीहरूले मलाई यो मिडिया सिडिया बोला पुलिसको साथ मैले त्यस्तो गरेँ गल्ती के? म त्यस्तै गरेर म अहिले पनि कसरी मैले बिगारेँ?
तिमीले नै हो बिगारेको, तिमीले नै हो लिएर गएको, लगेको तिमीहरूले नै हो।
हाँ, मैले तिनीहरूलाई के जबरजस्ती लगाएर केटाकेटीहरू घुसाएर लगेको? हाँ, आमा मान्छेहरू त पुरै यसको मैले के बोलाउ?
खोइ हो मान्छेहरू, बोलाउनु बोलाउनु।
ढोका सोका फोरेर पसाउन माछालेहरू
ढोका मात्रै होइन, के के फोडिन्छ।
के फोरिन्छ? तिमीहरूले बनाइदिएको यो मेरो घर?
हामीले बनाइ नदिएको भए पनि नि गाउँ समाजमा यस्तो पारा होइन नि त।
यो मोबाइल सब फुटाइन्छ फेरि, यो उयो भिडियो लगाउनु फेरि भन्दैछु के? हाँ?
माछाले तिमीहरूको ज्वाइँ
जा जा,
अरे ल,
फेरि म पड्काइ पो दिन्छु फेरि।
के प्रकार छ? तिम्रो तपाईँको बहिनीहरूलाई त त्यो अवस्था भएन एक हप्तासम्म होइन। म यहाँ मेरो घरमा म उयो बस्दा चाहिँ तपाईँलाई उयो
तपाईँ बाहिर जेसुकै गर्नु न, बाहिर बाहिर जे अबे लागोस् त मलाई, लागोस् त, लागोस् त।
उठाइदिन्छु कि फेरि म टाउको हातमा चलाउनु त, मलाई हातमा चलाउनु त। तपाईँको बहिनीहरूलाई तपाईँलाई मात्रै भएन, म यहाँ मेरो घरमा आएर मेरो के मसँग मेरो सम्पत्ति
अनि के गर्न खोजेको तिमीले?
गाउँमा आएर जे पनि
के हेप्न
के तपाईँले के भन्नु?
गर्नुहुन्छ।
खोजेको?
हँ?
गाउँको मान्छेलाई हेप्न खोजेको?
मलाई चाहिँ भोट भएको? हँ? मलाई चाहिँ हेपेर कुरा गरेको किन नाप्नु?
किन नहेप्नु त? व्यवहार यस्तो व्यवहार गरेपछि नहेपेर के गर्नु त? माला चढाउनु, फुलमाला,
फ्याँकिदिन्छु
चढाउनु त के भन्छ? हँ?
फुलमाला चढाउनु। लोहोरोले कसलाई हिर्काउन खोजेको?
किन त भिडियो रेकर्ड गर्नु?
कसलाई हिर्काउन खोजेको?
हँ?
भिडियो रेकर्ड
किन त भिडियो रेकर्ड गर्नु?
भिडियो रेकर्ड मात्रै यो सब फेसबुकमा जान्छ,
ज्वाइँले के गर्छ मलाई थाहा छैन भनेको। फेसबुकमा त यही तपाईँले खुलिक्कै माछाले हालिदिनु।
सबै उयो हालिदिनु यसमा।
किन हेपेर माछाले पैसा मलाई सोझो सिधा देखेर
सिधा देखेर होइन, यस्तो पारा होइन। तपाईँ बाहिर गएर जेसुकै गर्नु हामीलाई मतलब होइन।
किन बाहिर गएर गर्नु त?
गाउँमा यस्तो गर्न पाउनुहुन्न, बुझ्नुभयो?
किन अर्को घरमा किन त्यो त्यस्तो गर्नु?
घरमा
बाहिर पाउँदैन, बाहिर यहाँनिर घरमा गाउँघरमा आएर दुनियाँ दिवाना यसरी रडाको मचाउने, यो चेलीबेटीहरू बिगार्ने, यताउता गर्ने काम छैन।
हँ? माछाले तिनीहरूको बहिनीहरू भेट उयो गर बोला बोला आयो अनि माछाले मेरो बेइज्जत गर्नुलाई।
बेइज्जत गर्ने कामै गर्नुहुन्छ त के गर्नुहुन्छ?
अनि के राम्रो काम गरेको छ फुलपाती चढाउने?
तिनीहरूको त त्यत्रो हराइ तिनीहरू वास्ता गर्नु भएन होइन, बहिनी हराउँदा वास्ता गर्नु भएन, खोज्नु सक्नु भएन। हिजो कहाँ कहाँ चाहिँ तपाईँहरू अस्ति कहाँ कहाँ जानु, कहाँ भेट्नु भन्नु त?
खोजिनँ।
यहाँ मेरो घरमा आएर बसेर गएको हिजो।
अब तपाईँले भन्नुपर्छ कि पर्दैन?
अनि मलाई नभन्नु भन्दा मैले किन भन्नु?
किन भन्नुहुन्न? त्यसले भन्न भन भनेर भन्नु हुँदैन।
राति 9 बजी 8 बजी 9 बजी आएको थियो, कान्छी आएको थियो। कीर्ति मेरो घरमा सुतेर गएको थियो, किर्पा पनि मसँग थियो।
यिनीहरूलाई थाहा नै छैन।
तपाईँले बिहे गरेको मान्छे हो नि त दिदी, छोरा छोरी छ, तपाईँले बुझ्नु पर्दैन?
अनि के त मैले तिनीहरूलाई लिएर गएको छु थिएँ तिनीहरूलाई।
तपाईँले यहाँ केटा ल्याएर सुताउने काम हो तपाईँको? तपाईँको बुढामा इन्डियामा
मैले के
उसको घरमा जे पनि गर्न पाउँछ अरे,
दुःख गर्नु लागेको छ।
ढोका त किन फोडेर पस्नु त?
उसको घरमा जे पनि गर्न पाउँछ अरे,
ढोका छुन सुतिरहेको छैन, ढोका डोङ्की गएर फोडेर पसेको र।
अब अनि यहाँनिर केटा बसेको देखेपछि फोड्नु पर्दैन? आज तपाईँले ल्याउनुहुन्छ?
किन च्याउनु त घरमा चाहिँ?
किन नच्याउनु त?
किन
भोलि पर्सि के
के
च्याउनु त?
भयो त?
यो गाउँ तिम्रो रन्डीबाजी गर्ने त गाउँ हो?
कसैले म रन्डीबाजी गरेन?
तिम्रो कोही, तिम्रो मात्रै कोही छैन, हाम्रो पनि बुढी छैन के? हामी त्यसरी हिँडेको छौँ?
हिँड्नु किन मलाई के को मतलब भयो त? हिँड्नु किन मलाई के को मतलब भयो?
त्यसरी हिँड्न पाइँदैन गाउँघरमा, पाउँदैन।
पाउँछ, म गर्छु नि त, गर्छु म दुनियाँलाई
गर्छ
बेसी बोल्नु
मैले
भेट्छस् कुटाइ गर्छ, तैँले
भने यो गाला साला पड्काइदिन्छु
साले भेट्छस्।
भेट्छस्।
लुकाउनु मलाई, लुकाउनु त।
मैले किन कुट्नु? अहिले आउँछन् कुट्नलाई।
यो केटाको मान्छेलाई पनि बोलाउनु।
यसलाई भाटा कारवाही गरौँ न अलिअलि।
सुजन दाईलाई फोन गरेर बोलाउनु न, सुजन दाईको नम्बर लिनु
सुजन, तपाईँको नम्बर छैन?
ढोका फोरेर पस्छ न चोरहरू जस्तो मासलेहरू।
छ, भिडियो रेकर्ड छ।
मुख सम्हालेर बोल्नु है, आफ्नै गल्ती छ आफै उयो गर्नुहुन्छ।
के आफ्नो गल्ती? किन ढोका त डङ्की डङ्क हान्नु? ढोका तपाईँ भन्दाको ढोका डङ्की डङ्क हानेर यिनीहरूले फुटाएर पसेको।
हो, किन हान्नु भयो त? यहाँ केटा बसेको थाहा भयो हान्नु भयो। तपाईँले योले गर्ने काम होइन त, छोराछोरीको आमा भएपछि कसरी तपाईँलाई गर्नु मन लाग्यो यस्तो? हाम्रो बुढा त्यत्रो विदेश जाँदा त हामीलाई आँट आएन भने तपाईँको बुढा अहिले 2 महिना भएको छैन गएको, तपाईँलाई कसरी आँट आयो?
होइन, हामीले होइन चियाको पनि होइन, हामी उता तिन पाइनेबाट होइन त्यहाँ मेला थियो नि त,
कि माथि परिसक्नु भयो तपाईँ भन्नु त?
थाहा छ, थाहा छ, चियाको न चियाको मलाई थाहा छ, मैले बेइज्जत गरेँ थाहा छ।
आएको आउँदै थियौँ होइन, आएको यहाँनिर आएर यिनीहरू खासा खुसुक गरेको सुने क्या। अनि त्यहाँदेखि मैले यसो विचार गरेँ, अनि हामीले विचार गर्दाखेरि टक्कसँगले पर्दा पनि लगायौँ त्यहाँनिर है।
कहाँ छ केटा चाहिँ? यहीँ छ केटा।
अनि आउने बित्तिकै खाट पनि लुकेर उयो गरेँ क्या, अनि त्यहाँदेखि अनि यहाँ आएको भित्र।
अति पनि अति नै गरिसक्यो क्या यिनीहरूले त। आम्मामा, कोही नभएको बेलामा आज तिमीहरूले
अनि उसको घरमा जे पनि गर्न पाउँछ अरे।
ढोका डङ्की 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 डङ्क हानेर सुतिरहेको
गर्छौ, भोलि अनि
उसको बुढो कहाँ छ?
पस्यो होला फोऱ्यो अरे।
हान्दैन त यस्ता नागाहरू ल्याएर भित्र राख्दा।
उसको बुढो को हो?
अनि के खोल्नु भन्दा खोल्छ त, किन ढोका डङ्की डङ्क हानेर किन फुटाएर पस्नु त?
कसरी खोल? सुतिएको थियो तनाको भएर होइन ढोका
किन ढोका डङडङ गर्दा के भयो? तिमीहरूले यत्रो ल्याएर तिमीहरूलाई डर हुँदैन अलिकति?
होइन आन्टी, ढोका
जानु भोलि,
छिमेकीमा लाज हुँदैन?
डङडङ गरेको कि
जानु भोलि बिहान कुरा गर्न जानु ल।
जानु होइन, जानु अनि यहाँ मान्छेहरू भेला पारेर ऊ गर्नुपर्छ।
ढोका डङडङ गरेको होइन, जाने होइन। भोलि बिहान के को? भोलि बिहान के को?
के को भोलि बिहान
भोलि बिहान, भोलि बिहान के को?
मान्छे हेपेर कुरा गर्छ न।
लाज हुँदैन, सरम हुँदैन, यत्रो छोरा छोरी छ।
भोलि बिहान यहाँ होइन, भोलि बिहान कहाँ कहाँ जाने हो जाने।
दर्शकवृन्द, यति बेला चाहिँ हामी भर्खरै यहाँ एउटा रङ्गी फेला परेको छ र हामी त्यहाँ अर्काको श्रीमान श्रीमती चाहिँ यहाँ रङ्गी फेला परेको छ भनेर हामी आइरहेछौँ यहाँ। अब जस्तो भइरहेछ।
मैले त भनेको ननिकाल्नु सुधार केन्द्रबाट भनेको सुन्दैन। अनि
नमस्कार।
नमस्कार।
हजुर हजुर, को हुनुहुन्छ उहाँहरू? कता हुनुहुन्छ उहाँहरू?
एकजना त्यहाँ उभिरहेको छ, एकजना त अहिले खाटमा।
ए उहाँ हो? उहाँ कहाँबाट आउनुभएको अरे? कहाँबाट आउनुभएको भाइ?
हजुर,
कहाँबाट आउनुभयो? ए कुन ठाउँबाट आउनुभयो?
ओछ्यान त अघि उठाइहालेँ, नभए यहाँ ओछ्यान सोछ्यान सबै।
तपाईँको नाम के भन्नु त?
अशोक लिम्बू।
ए अनि घर कहाँ हो?
मेरो घर कानेपोखरी।
हजुर, काने पोखरी।
हजुर,
ए अनि कहिले आउनुभएको यहाँ?
म आज भर्खर आइपुगेको।
भर्खर आउनुभयो?
हजुर।
कसरी आउनु भन्नु नि त सबै कुरा सधैँ।
ए म पार्सल पुऱ्याइदिन आएको थिएँ, अनि त्यही उयोले
यहाँ बस्नु त, बस्नु।
मुढा बस्नु न, बसेर कुरा गरौँ न ल। यता चाहिँ को उहाँ बहिनी कता कता छ?
उठेर उठेर बस अघिको जस्तै।
ल आउनु, ल आउनु त।
अहिलेको जस्तै
कता छ केटी चाहिँ?
ऊ त्यही हो।
सुत्केरी भएर सुतिरहेको छ।
ए ल उठ्नु त बहिनी, यता उठ्नु त, आउनु त, आउनु त, बताइदिनु त। बस्नु ल, बस्नु त। को को हुनुहुन्छ खास, कसरी आउनुभयो तपाईँहरू ल भन्नु त भाइ। ल साँचो कुरा बताउनु न, कि सत्य तथ्य बताउनु होइन, तपाईँलाई केही गर्ने होइन, वास्तविकता बताउनु होइन।
हजुर हजुर।
कसरी आउनुभयो तपाईँ र के हो वास्तविकता?
ए म काठमाडौँबाट भर्खर आज आइपुगेको।
यो पागल हो क्या, यसको दिमाग भएको भए के
अनि उसको दिदीले मलाई चक्लेट पठाइदिनु भएको थियो क्या पुस्तकाली। अनि म भर्खर सुधार केन्द्रबाट निस्किएको। अनि त्यहाँ पछाडि उयो त्यो के भन्छ यहाँनिर साथीलाई भेट्नु गएको थिएँ क्या म चाहिँ।
ए
अनि यहाँनिर 12 बजी आइपुगेको थिएँ क्या म।
हजुर।
अनि यहाँनिर एकछिन गफसफ गरेको थिएँ। अनि त्यहीमा भेट्नुभएको मलाई।
ए उहाँ बहिनीको चाहिँ चिनजान चाहिँ कहिले भएको?
8 वर्ष भयो।
8 वर्ष चिनजान भयो।
हजुर।
कहाँ हो बहिनीको घर चाहिँ?
उसको घर चाहिँ उदयपुर हो। पहिलेदेखि नै चिन्छन्, यहीँ नै बिहे गरेर आएदेखि नै चिन्छन् हो।
ए हो। अनि जस्तो कसरी तपाईँहरू चाहिँ यहाँ आउनुभयो त?
म यहाँनिर
बस्नु तल मुढा बस्नु, बस्नु ल। तपाईँहरूलाई केही त्यस्तो हामी उयो गर्न आएन, वास्तविकता के हो सत्य तथ्य। आउनु आउनु, यता आउनु पुग्नु ल आउनु। तपाईँलाई केही त्यस्तो चाहिँ नि हामी होइन, के हो वास्तवमा साँचो कुरा के हो भनेर बुझ्न आएको। ल आउनु त।
सोध्नुपर्छ क्या, यस्तो के हुन्छ कसो हुन्छ भनेर बेलैमा।
ल अनि
ए म उयो त साथीलाई होइन चक्लेट मात्रै पुऱ्याइदिन आएको।
किन आएको यहाँ अर्का घर?
अनि
पर्दैन।
छोड्न यसलाई, यो टाउकै फुटाइदिन्छु
जस्तो यहाँ आउनुभयो होइन,
त्यो हातमा चाहिँ नगर्नु।
किन नगर्नु?
जस्तो उहाँ हजुर चाहिँ तपाईँ चाहिँ के गर्नुभयो? उहाँ के पर्छ तपाईँ?
मेरो जेठीबोटीको छोरा हो।
ए जेठीको छोरा। त्यही त। अनि जसरी तपाईँ यहाँ कसरी खास आएको? अब चक्लेट पुऱ्याउन आउनु है, चक्लेट पुऱ्याउन आउँदाखेरि उहाँसँग यहाँ सँगै आएको
हजुर होइन,
कि के हो त? लु खास ल साँचो कुरा बताउनु।
यहाँनिर उसले त अगाडि यहाँ ओछ्यान लगाइरहेको थियो नि त। अनि म चाहिँ एकछिन गफसफ गरेँ। अनि त्यो उयो के भन्छ त्यति नै हो क्या मेरो।
पारस एकछिन है, एकछिन शान्त भइदिनु, हामी सोध्छौँ भाइसँग।
एकछिन सानो कुराहरू घर पठाइदिनु।
अब गाउँलेहरूले त भन्दैछ तपाईँहरू चाहिँ एउटा होइन श्रीमान श्रीमती जस्तो भएर बस्नुभएको अरे हो।
होइन, यो कुरा ढाँटेको हो।
यता आउनु त, को प्रत्यक्ष को जानकारी राख्ने को हुनुहुन्छ? पारस आउनु त। अब साँचो कुरा तपाईँहरूले बताउनुहोस् होइन, अब के हो सत्य तथ्य नढाँटिकन बताउनुहोस् होइन, ढाँटेर हुँदैन। अब मान्छेले जान नजानमा गल्ती गरिन्छ होइन, तर गल्ती त स्वीकार्नु पऱ्यो नि त होइन, स्वीकार्नु पऱ्यो। किनभने साँचो कुरा त लुक्दैन नि त। अब अहिले है
निकाल।
किन एकजना मात्र एकतर्फी मात्र किन उसले सोध्नु नि दुवै दुईपट्टि
आऊ आउनु आउनु बहिनी, उठ्नु उठ्नु,
अघि नै त बोलेको उठिस। के के भएको?
आउनु न, यहाँ बस्नु न बहिनी,
नानीहरू सुत्दा त्यसमा उठ्नु त बाली बाली बोल्ने नि त नि।
आउनु न, आउनु, केही हुँदैन, आउनु आउनु, यहाँ आउनु आउनु
अघिको जसरी नै बोल्ने त्यहाँ।
अघि जसरी बोलेको छ त्यसरी नै बोल्ने,
आउनु न बुनु, आउनु न, केही हुँदैन बुनु, आउनु न,
त्यसरी नै भन्नु।
यहाँ आउनु, हामी छौँ।
तँलाई कुट्नको लागि आफ्नो चाहिन्छ, तँलाई कुट्न आफ्नो त काम बिगार्दा अर्काको छोरीछोरी बिगारेर तँले सोचिस् आफ्नो?
ल आउनु आउनु आउनु।
सोचेको थिएस्?
त्यो आफू चाहिँ बिग्री
तैँले गर्दा अर्काको छोरीछोरी बिग्रिएन?
ल ल चुपराप बस्नु,
मारिदिन्छु अहिले म।
लु मार्नु त लु, लास बनाउनु मेरो मनाउनु।
भनेको मान्नु न, तपाईँ यहाँ बस्नु न त राम्रो, तपाईँलाई केही गर्ने होइन।
किन बढी भएको आज मसँग?
ल ल बस्नु,
त्यहाँ बस,
ल आउनु।
तँलाई राम्रो गर्दा गर्दा राम्रो थाहा भएन त, तँलाई राम्रो गर्दा गर्दा थाहा भएन नि त।
सेर्नी नहो अहिले
तर के गर्यो तिमीले?
के गरेँ मैले? मेरो पार्छ नि
किन निकालेको सबै निकाल्नु
तेरो को
के भने त के जोरा जोरा भन्नुपर्ने मैले?
किन उ गर्नु
हजुर
किन निकाल्नु
होइन, मैले भने नगर्नु, हात नगर्नु,
अघि नै त बुढा हो।
नलाउनु न, यहाँ राख्नु न एकछिन।
एकछिन एकछिन एकछिन, हात नलाउनु एकछिन, हामी सोध्छौँ क्या राम्रो।
त्यसो भए हामीलाई
यहाँ
एकछिन एकछिन, नगर्नु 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 नगर्नु, उसले भन्छ भन्छ साँचो कुरा, एकछिन ल नगर्नु न,
होइन, यता बाहिर निकाल्छु नि म यसलाई। यसलाई म बाहिर निकाल्छु,
सोध्नु पर्यो नि त साँचो कुरा त।
न हातमा नगर्नु न, हातमा नगर्नु, हातमा चाहिँ एकछिन एकछिन
छोडिदिनु। यसलाई म मारेर
होइन होइन त्यस्तो गर्नु हुँदैन कि।
एकछिन एकछिन एकछिन
अब अघि नै त्यसो गर्नु पर्थ्यो कि, अब अहिले चाहिँ हुँदैन क्या।
सोध्नु त पर्यो नि त उसलाई।
एकछिन एकछिन
दिदी तपाईँ
होइन
हामी मिडिया छौँ कि, सोधौँ।
घरमा बुढी नानी छ भने
अन्त बच्चा छ
हामीलाई त हेपेर तिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर सोचेको होइन
ल आउनु बहिनी, यहाँ बस्नु त, अनि बसेर कुरा न। केही
माया लाग्दो बिचरा।
छोराहरू।
तपाईँलाई केही हुँदैन, यहाँ कुरा चाहिँ गरौँ न हामी, साँचो कुरा बताउनु होइन। यहीँ बस्नु, त्यस्तो खास के हो? ल यहाँ आउनु तपाईँ नजिक।
मिडियामा बोल, अघि नै मेरो बुढा हो भनेर भनेको छस्, मिडियामा बोल।
लु लु साँचो बस्नु।
तेरो बुढाले पनि थाहा पाओस्, तेरो आफ्नो मान्छेले पनि थाहा पाओस्।
आएको 3 दिनमा देखेको अरे यहाँ पनि
जस्तो खास के भएको बहिनी, के हो तपाईँहरूको सम्बन्ध होइन?
आज चाहिँ हामीले कहाँबाट अनि हाउसीबाट आएको थियो केटाहरू खेलेर ठिक्क यहाँ आएको छिरेर देखेछ र अनि गाउँले
साँचो कुरा बताइदिनुहोस् होइन। तपाईँहरूलाई केही चाहिँ त्यस्तो एकछिन है त, एकछिन है, एकछिन है,
बेलुका
कतिचोटि
दिदी एकछिन एकछिन हामी सोध्छौँ, एकछिन एकछिन सोध्छौँ कि हामी साँचो कुरा के हो होइन।
एकछिन हल्ला नगरिदिनु न।
खास के भयो तपाईँहरूको सम्बन्ध कस्तो हो, साँचो कुरा बताइदिनुहोस् होइन। मान्छे एउटा जान नजानमा गल्ती हुन्छ, तर गल्ती स्वीकार्नु पर्यो होइन। त्यो गल्तीको माफी पनि हुन्छ, तर साँचो कुरा त बताउनु पर्यो नि त, ढाँट्नु त भएन। गाउँलेहरू सबै साँची हुनुहुन्छ।
मान्छेलाई पनि बोलाइदिएन बुढाको
के भएर तपाईँहरू कसरी कुन कुन नाता सम्बन्धले तपाईँहरू एकै ठाउँ बसिरहनु भएको छ ल भन्नु त बहिनी, भन्नु त,
त्यो बिचरा त छोरीको छेउमा के के गर्दै बस्छ होला हौ छि।
लु भन्नु त,
पढेको
लु भन्नु त, भन्नु न, साँचो कुरा बताइदिनु न। छिटो बोल्नु न, फेरि तपाईँहरू नबोलेपछि तपाईँहरू गाह्रो हुन्छ नि त। लु भाइ भन्नु त, ल नाता सम्बन्ध के छ तपाईँहरूको, ल भन्नु न।
हजुर, नाता सम्बन्ध छैन,
के कुन हिसाबले तपाईँहरू यहाँ बसेको, साँचो कुरा त बताउनु पऱ्यो नि त।
सँगै त बसेको थिएन। अनि म ऊ चाहिँ यहीँ सुतिरहेको थियो होइन, अनि चक्लेट पुऱ्याइदिएर 1 घन्टा म काठमाडौँबाट आज आइपुगेको।
कहिले आउनुभएको तपाईँ? आजै आएको हो?
हजुर
अनि बहिनी ल भन्नु त, के हो नाता सम्बन्ध? तपाईँले अघि भन्नुभयो अरे मेरो श्रीमान हो, मेरो बुढा हो भनेर भन्नुभयो अरे, अहिले के हो त तपाईँ ढाँटिरहनु भएको छ अहिले त? साँचो कुरा बताउनु, तपाईँहरूको नाता सम्बन्ध के थियो? लु भन्नु त, भन्नु त, भन्नु न, भन्नु न, साँचो कुरा बताउनु न। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
इन्डियामा हुनुहुन्छ,
ए कहिले जानुभएको?
3-4 महिना हुँदैछ।
अनि तपाईँको श्रीमानलाई त म चिन्छु नि त, के अरे उहाँको श्रीमान?
समी।
समीर चिन्छु त म। किन त्यस्तो गर्नुभयो त नानी? तपाईँ श्रीमान अब विदेश गएको बेला होइन,
हजुर हजुर।
तपाईँको के अरे तपाईँको जेठान के अरे आमाजु दिदी कसले घर बनाइदिएको नि हो?
म नन्दले जेठी।
त्यस्तो गरेर राखेको, अनि तपाईँले किन यस्तो गर्नुभयो त ल भन्नु न। त्यस्तो गर्नुहुन्छ त श्रीमान? अब साँचो कुरा बताउनु, किनभने यो त सबैलाई थाहा भइसकेको कुरा हो, ढाँटेर ढाँटिँदैन होइन। कसरी उहाँ कसरी बोलाउनु उहाँलाई, अब के छ तपाईँहरूको नाता सम्बन्ध?
होइन, मेरो दिदीले काठमाडौँबाट पार्सल पठाइदिनु भएको थियो, अनि ल्याउन आउनुभएको थियो।
ठिक छ, पार्सल पठाइदिनु।
म त यहाँ भुइँमा सुतिरहेको थिएँ, ढोका थुनेर सुतेको थिएँ। अनि दाइहरूले डाइरेक्ट आएर क्या, पारस दाइहरूले ढोका फुरेर पस्नुभएको भित्र, म सुतिरहेको थिएँ। अनि यहाँ आएर भिडियो के अरे रेकर्ड गरिराख्नु भएको थियो क्या, अनि मलाई रिस उठ्यो नि त। अनि मैले कुर्नु खोज्दाखेरि अनि मलाई ज्वाइँले झपेट्नु भयो, उयो के अरे त्यहाँ उयो के अरे
एकछिन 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 चुप लाग्नुहुन्न, सुनिएन यहाँ त, एकछिन चुप लाग्नुहुन्न।
प्रवीण ज्वाइँले।
म सोध्छु नि उहाँहरूलाई पनि, अहिले सोध्छु, हामी सोध्छौँ, त्यहाँको आवाजले यहाँ सुनिएन क्या। एकछिन एकछिन चुप लाग्दिनु न, म यहाँ सोध्दैछु उहाँहरूलाई।
ज्वाइँलाई यता बोलाउनु नि, ज्वाइँलाई भिडियो त्यहाँ छ नि त।
अनि अब बहिनी किन यस्तो गर्नुभयो त तपाईँले? अनि अब एउटा तपाईँ एउटा चाहिँ होइन, एउटा तपाईँ अरूको श्रीमती, यता भाइ तपाईँको पनि श्रीमती छ नि होइन?
हजुर,
अनि त्यसरी त अब अर्काको श्रीमानले त अब एउटै कोठामा बस्नु सुत्नु बसेपछि त गाउँलेले शङ्का गर्छ नि त, त्यो त हो कि होइन? स्वाभाविक हो नि, हो। लु भन्नु त, किन यस्तो गर्नुभयो तपाईँहरूले? साँचो कुरा बताउनु न,
मन पराउँछु भने मन पराउँछु भन्नु पर्यो।
साँचो कुरा बताउनु न। तपाईँहरूको अब लभ पर्या भने लभ पर्या भन्नु पऱ्यो, तपाईँहरूलाई केही गर्ने होइन होइन। हामीले वास्तविक साँचो कुरा थाहा पाउनु पर्छ सबैले होइन। यत्रो गाउँलेले अब देखिरहेको छ तपाईँहरूलाई। भन्नु त बहिनी, अघि कोसँग चाहिँ मेरो श्रीमान हो भनेर भनेको?
हामीसँग हामी सबैसँग।
ए तपाईँसँग? लु यता आउनु त, कोसँग भनेको?
मेरो घरमा जे पनि गर्नु पाउँछु।
लु त्यसो भन्नुभएको छ तपाईँले त।
मैले भनेकै हो,
ए ल त, अनि
अनि तपाईँको छिमेकीले भनिरहेछ
भनेको हो भनिरहेको छ त।
भन्नुभयो जे होस् के छ उहाँसँग लभ परेको हो तपाईँको? हो, अलि साह्रो भन्नु न, सुन्ने गरी भन्नु न।
ल
ल परेकै हो।
कति कति भयो लभ परेको?
7-8 वर्ष हुँदैछ,
8 वर्षदेखि? ए 8 वर्षदेखि धेरै लामो पो छ तपाईँहरूको लभ त, हो भाइ?
7-8 वर्ष भयो।
7-8 वर्ष भइसक्यो त।
8 वर्षदेखि हो? ए एकछिन गाउँ बाहिर नबोलिदिनु न यहाँ, सुन्नु न उहाँहरूले।
अहिले तपाईँहरूलाई पनि सोध्छु।
ए सोध्छौँ, तपाईँहरूको आवाजले उहाँहरूको आवाज सुनिएन कि एकछिन ल। सुरुमा तपाईँको घर चाहिँ कहाँ हो? अलिक छेउमै बस्नु, आउनु छेउमा, केही फरक पर्दैन, आउनु छेउमा, अलिक देखिएन कि। आउनु, तपाईँहरूलाई केही गर्दैनौँ, त्यस्तो गर्ने हामी त्यस्तो गर्न आएको होइन होइन। यता हेर्नु ल बहिनी, यस्तो 8 वर्षदेखि तपाईँहरूको चिनजान छ भनेको तपाईँको अहिले श्रीमानसँग विवाह भएको चाहिँ कति भयो?
मेरो
यहाँ श्रीमानसँग हजुर?
10-12 वर्ष भयो, 10-12 वर्ष
ए यहाँ विवाह गरिसकेपछि उहाँसँग चिनजान भएको? ए हो, यसरी साँचो कुरो बताइयो भने त मान्छेले आफूले क्षमा पाइयो नि त, तर ढाँट्नु त भएन नि त होइन। एक दिन आखिरी आइ नै हाल्छ, तपाईँहरू गाउँलेलाई सबैलाई थाहा भयो, त्यत्तिकै गाउँहरूले आक्रोश व्यक्त गर्दैन। अनि जस्तो तपाईँहरूको सुरुमा चाहिँ कसरी चिनजान भएको?
हाम्रो म यहीँ आइकन, यहाँ आइकन यहाँ घर बनाएर बसेको नि।
हजुर? ए
अनि घर बनाएको 8 वर्ष भइसक्यो यहाँ।
एकछिन नबोल्ने भन्नु, बाहिरको आवाज धेरै आयो क्या। प्लिज एकछिन चुप लाग्दिनु भन्नु न, बाहिरको आवाज धेरै आयो क्या। जस 8 वर्षदेखि तपाईँहरूको भनौँ न एक खालको माया प्रेम छ, माया प्रेम गर्न पाप होइन, तर अलिकति के हो भने नेपाली समाजमा चाहिँ अलिकति होइन अलिकति अब आफ्नो श्रीमान हुँदाहुँदै दोस्रो पुरुषसँग गर्दाखेरि अलिकति यहाँ चाहिँ मान्यता दिँदैन नि त होइन, त्यो चाहिँ हो। तपाईँहरूले माया गर्नुभयो त्यो त आफ्नो एउटा माया अब चिनजान भयो। सुरुमा चाहिँ तपाईँहरू कसरी चिनजान भएको उहाँसँग?
म गाडी कुदाउँदा
गाडी कुदाउँदै त उहाँलाई कहाँ भेट्नुभयो तपाईँले?
मैले यहीँनिर उयो मन्दिरनिर,
यसो गरौँ, माइक लाउँ ल, उहाँहरूको आवाज अलिक सुनिएन। अब यसरी तपाईँहरू होइन आउनुभयो, यसरी अब भेटघाट हुनुभयो, सुरुमा चाहिँ कहाँ भेटेको भाइ?
मैले मन्दिरनिर, मन्दिर यहाँ पार्थिव मन्दिरनिर।
हजुर? ए पाथिभरा मन्दिरमा।
कहाँ छिर्दैन
हजुर
अनि
यहाँ हुन्छ।
त्यसपछि होइन चिनजान भयो, चिनजान भइसकेपछि अनि कसरी तपाईँहरूको सम्पर्क भयो?
हजुर
फोन नम्बर लिनुभयो एकअर्काको?
हजुर हजुर पहिले नै
ए फोन तपाईँले माग्नुभयो उहाँको बहिनीको?
उसको साथीले मागेको हो,
ए फोन दियो। अनि फोनमा सधैँ कुराकानी हुन्थ्यो तपाईँहरूको
हुँदैन थियो।
कहिलेकाहीँ?
हजुर मैले उयो त के भन्छ बिर्सिसकेको थिएँ उसलाई, अनि पछि उसले नम्बर चेन्ज गरेको छ कि छैन भनेर मेरो त्यो नम्बर चेन्ज पुरै चर्चा भएको थियो, अनि सजिलो पनि थियो है। अनि त्यहाँ पछाडि उसले ट्राई गरेको थियो, म त्यतिखेर पासपोर्ट बनाउनु गएको थिएँ क्या, पैसा पुऱ्याउनु अनि गएको थिएँ, त्यतिकै उसले फोन गरेको थियो, त्यहीँदेखि बोलचाल भयो। फेरि उयो मेरो श्रीमती पनि छ नि त, 19 महिनाको नानी छ, अनि मैले ब्लकमा राखेर उसलाई मैले वास्तै गरेन क्या, आफ्नो छोरी र बुढीको लागि मात्रै सोचेँ क्या मैले।
सोच्नु
अनि त्यहाँ पछाडि एक दुई दिनमा फेरि बोलचाल भयो, अनि त्यहाँदेखि एनिभर्सरीदेखि फेरि बोलचाल भएको। हजुर।
जस्तो बहिनी उहाँले भनेको कुरा साँचो हो?
हजुर
साँचो हो। के छ तपाईँलाई उहाँ सुरुमा चिनजान भयो, तपाईँलाई त्यति बेलैदेखि मन पर्या हो कि पछि मन पर्या हो?
त्यति बेलादेखि नै।
हो?
हजुर
ए अनि सुरुमा चाहिँ आफ्नो मनको कुरा चाहिँ कसले भन्नु त, मन पराउँछु माया गर्छु भनेर चाहिँ कसले भन्नु सुरुमा?
उहाँले नै भन्नुभएको।
उहाँले भन्नुभयो।
हजुर
के भनेर भन्नुभयो? के मनपर्छ के भन्नुभयो?
त्यस्तै भन्थ्यो। हजुर मन पराउँछु यताउति भन्थ्यो। हजुर त्यस्तै कुरा गर्नु।
त्यो चाहिँ तपाईँलाई पनि जे होस् मन पर्थ्यो।
हजुर
ठिक छ, अब माया त गर्न पाइन्छ होइन, आफ्नो अधिकारको कुरा हो, तर अर्काको श्रीमान श्रीमती हुनु पर्नु हो, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको त हो नि होइन। तपाईँको श्रीमानलाई यो कुरा थाहा छ?
थाहा छैन, म कन्ट्याक्ट नै छुइनँ अहिले, म कन्ट्याक्ट भएको छुइनँ धेरै।
ए श्रीमानसँग कन्ट्याक्ट हुनुहुन्न?
हजुर
श्रीमान चाहिँ इन्डिया जानुभएको छ है, के भएर कन्ट्याक्ट नभएको खास?
हजुर मोबाइल छैन नि त्यही भएर।
मोबाइल नभएर हो।
हजुर
तर यो हुन त श्रीमानकै घर हो नि त होइन, श्रीमानकै घर बस्नु भएको छ।
हजुर
अब तपाईँ के छ, उहाँसँग नै घर गरेर खाने सोच्नु भएको छ कि के सोच्नु भएको छ तपाईँले? उहाँसँगै विवाह गर्ने सोच्नु भएको छ कि के सोच्नु भएको छ तपाईँले?
कन्ट्याक्ट नभइकन दसैँमा 7000 पैसा पठाइदियो।
अब खै के भन्नु कसो भन्नु, अब मेरो पनि अब यहाँ मान्छेहरूले अब नराम्रो देखाएको होइन, अब त्यो चक्लेट पाउनु आउने नै हुँदाखेरि अब मान्छेहरूले त्यस्तो अब नराम्रो नियतले हेरेको रहेछ। मेरो पनि अब घरबाट के अरे मम्मी।
अब तपाईँले आज गाउँलेले सारा थाहा पायो, तपाईँहरूको त 8 वर्ष परि भइसकेको छ लभ परेको।
हजुर हजुर
अनि अब बिचमा चाहिँ कतिपटक भेट हुनुभयो बहिनी उहाँसँग भाइसँग?
सामान अझै यो
हामी धेरै भएको थिएन भेट, उहाँ कानी पोखरीतिर बस्नुहुन्थ्यो। अनि अस्ति दसैँ तिहार पछाडि चाहिँ आउनुभएको, अनि काठमाडौँ जानुभएको थियो हिजो अस्तितिर होला।
हेर्न नरहने हौ, हेपेर के हामीहरू
अनि आज आउनुभएको यहाँ पार्सल पुऱ्याउनुलाई। त्यतिकैमा अनि यस्तो मान्छेहरूले नराम्रो यो नजरले हेरेर भनेर भेटेको थियो। चक्लेट पुऱ्याउनु, चक्लेट हजुर लाग्छ।
माया चाहिँ लाग्छ उहाँको? लाग्छ। श्रीमानको चाहिँ लाग्दैन तपाईँलाई?
के भन्नु अब बुढाको पनि लाग्नु लाग्छ नि, तर कन्ट्याक्ट छैन,
लाग्छ। अब श्रीमानलाई चाहिँ के भएर तपाईँ अलिकति श्रीमानसँग चाहिँ मन बिग्रियो तपाईँको? एकछिन बाहिर प्लिज, बाहिर एकछिन नबोलिदिनु न ल, हामी सोध्दैछौँ।
कन्ट्याक्ट हुनुहुन्न।
जस्तो श्रीमानसँग चाहिँ तपाईँको के भएर अलिकति मन मर्यो, अलिकति भनौँ न, अलिकति तपाईँको जे होस् श्रीमानप्रति केही गुनासो छ कि किन यस्तो चाहिँ? अब पक्कै पनि केही होला श्रीमानसँग, होइन?
म त होइन, अब पहिला पनि जारक्सी खानुहुन्थ्यो उहाँ पनि। अनि मलाई चाहिँ अब त्यति बेलादेखि मन पर्दैन थियो। म पहिला पनि म यहाँ घर छोडेर गएको थिएँ उसलाई नानीहरू छोडेर। अनि फेरि त्यसको 7-8 महिनापछि आएँ म, उहाँहरूले ल्याउनु भयो मलाई घरमा। त्यति बेला नै अनि रक्सी 1 महिनासम्म खानु होला, खानु भएन। अनि फेरि त्यसपछि फेरि त्यसको 1 महिनापछि खानु थाल्नुभयो। अनि बिस्तारै बिस्तारै म इन्डिया जाने यताउति कुरा गर्नुहुँदै थियो, मलाई पनि लान्छु भन्दै थियो। अनि म नानीहरू म जाँदिनँ, नानीहरू म बस्छु नानीहरूसँग भन्दै भने। अनि उहाँहरूलाई चाहिँ अनि इन्डियाबाट मान्छे लिन आउनुभएको रहेछ क्या, साथी साथी भएर 4-5 जना भएर जानुभएको थियो। अनि अस्ति अस्ति चाहिँ कन्ट्याक्ट हुन्थ्यो, आजभोलि धेरै भएको छ, कन्ट्याक्ट भएको थिएन। हजुर
अनि श्रीमानको त्यसो माया लाग्दैन?
के भन्नु, माया लाग्छ भने कि नलाग्छ आफूले
अहिले बढी माया चाहिँ उहाँको लाग्छ? के अरे भाइ, तपाईँको नाम? भाइको नाम?
हजुर, अशोक लिम्बू।
तपाईँको नाम के अरे? अशोकको बढी माया लाग्छ हो? हो।
लाग्छ।
ल भन्नुहोस्, तपाईँलाई त उहाँले अब माया गर्नुहुँदो रहेछ, तपाईँलाई के छ? तपाईँलाई पनि माया लागेरै आएको हो नि त पक्का है। जे छ त्यो मनबाट भनिदिनुहोस् ल, नढाँटिकन भन्नुहोस्।
हजुर, त्यो हुन्छ।
तपाईँहरूले आफ्नो वास्तविकता चाहिँ साँचो बताउनुहोस् होइन, यानि कसैको कर्खापमा के अरे ढाँट्नु पनि हुँदैन होइन, साँचो कुरा बताउनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ वास्तवमा उहाँको माया लाग्छ लाग्दैन बहिनी?
मलाई हल्का।
लाग्छ, लाग्छ रै आएको नि त होइन। के छ अब तपाईँको घरको श्रीमतीलाई थाहा छ यो कुरा?
हजुर, अँ थाहा छ,
हल्का त हुन्छ अर्काको बुढा
थाहा छ
अँ थाहा छ।
कहाँ गर्नुहुन्छ?
पक्का? ए थाहा छ, ए श्रीमती पनि थाहा छ भनेपछि
हजुर, तर भेट्छ भनेर चाहिँ थाहा थिएन, बोल्छ भनेर मात्रै थाहा छ
बोल्छ भने थाहा छ। के छ त्यो श्रीमतीले स्वीकारेको छ कि स्वीकारेको छैन तपाईँलाई?
मलाई। उयो त उसले भनेको छ त्यसलाई ल्याउने बित्तिकै म चाहिँ तँलाई छोडेर जान्छु भन्ने कुरा गरिरहेको छ। किनकि अब उसले चाहिँ म त्यति बुढीसँग त्यति बोल्दिनँ नि त अहिले, अनि म भर्खर आएको, अब भोलि जानु पऱ्यो भनेर चाहिँ उसको चक्लेट बेलैमा पुऱ्याइदिनु आउनु आँटेको थिएँ होइन।
ए हो।
अनि त्यो उयो क्लास भयो क्या हाम्रो सुधार केन्द्रको त्यो साथीहरू भेट भएर, अनि त्यहीँ पढेँ, कति 12 बजी यहाँ आइपुगेँ म है। अनि त्यहाँ पछाडि आइपुगेँ, अनि म जान्छु ल भनेको थिएँ।
यो त चाकी तरकारी पनि पक्रिसक्यो।
अनि गर्मी भएर चाहिँ यो भेषहरू फुकालेको थियो कि मैले।
काठमाडौँ आयो होला आज भन्दा अगाडि चाहिँ यिनीहरूलाई कति खेदाइसकेको, हामीहरूलाई त यता कानले हेरेर यता उडायो, यता कानले उडाएन।
अनि फेरि यहाँनिर चाहिँ उल्टो उल्टो आरोप लगाइदिनु भयो क्या, सँगै सुत्यो सँगै खप्ट्यो भनेर भन्नुभयो क्या। तर यो चाहिँ गलत हो नि त फेरि।
किन गाउँघर हो, सम्झाए पनि
अनि त्यही हो, अब यो अहिले चाहिँ होइन बुढीले एक न एक दिन त थाहा पाइदिन्छ होइन, अब त्यो के हुन्छ थाहा नै छैन क्या फेरि।
आज त अति नै भएर हो।
अब के छ, उहाँलाई अपनाउनुहुन्छ त
अब त्यहाँ।
यहाँ त समाजले देखेको रहेछ तपाईँलाई।
यो बहिनीलाई?
हजुर
जे होस् तपाईँहरूको लभ परेको रहेछ, अब ढाँट किन ढाँट्नु, वास्तविकता माया गर्नै हुनुपर्छ एकअर्कालाई होइन। एकअर्कालाई माया गर्नु पाप त होइन, तर के हो भने फरक के हो भने अर्काको श्रीमान श्रीमती पर्नु भएको कारणले गर्दाखेरि अलिकति कानुनले दिँदैन नि त नेपालमा त होइन, समाजले मान्दैन नि त त्यस्तो होइन।
हजुर हजुर हजुर,
अब के गर्नुहुन्छ तपाईँहरू, एकअर्कालाई अपनाउनुहुन्छ?
अब त्यो चाहिँ उयो श्रीमतीलाई नै भन्नुपर्छ।
ल
अब तपाईँले यसरी उल्टो काम गर्दा श्रीमतीलाई सोध्नुभएको थियो? श्रीमती
यहाँ राति आउँदाखेरि श्रीमतीले सोधेर आएको थियो।
म त उयो त के भन्छ बुढीले चाहिँ भन्दै थियो डाइरेक्ट कानपोखरी आइज भनेर भनेको थियो क्या मलाई आज।
ल त्यो न
तपाईँलाई 19 महिनाको बच्चा पनि माया लागेन, श्रीमती पनि माया लागेन, यहाँ आउनु।
अनि मलाई चाहिँ फेरि
अर्काको बुढीलाई अँगाल्न आउन चाहिँ लाज लागेन, अहिले चाहिँ लाने बेलामा बुढीलाई सोध्नु।
अनि आइज भन्दै थियो, म चाहिँ तर म इटरी जान्छु पहिला सुरुमा भनेर भने क्या। तर मेरो बुढीले चाहिँ त्यही केटीलाई भेट्नु त जानु आँटेको होला नि भनेर भन्यो क्या मलाई।
तपाईँले के भन्नुभयो भने?
मैले होइन उयो म भेट्दिनँ, पार्सल मात्रै त्यसलाई पुऱ्याइदिएर आउँछु, भोलि आउँछु, आज आउँदिनँ भनेर भने। अनि ल ल भनेर भनेको थियो। त्यति नै बोलचाल भएको, अहिले बोलचालै छैन।
अब के भन्छ तपाईँको श्रीमती कहाँ पऱ्यो अहिले? श्रीमती कहाँ छ?
कानपोखरी घरमा। हजुर,
श्रीमतीलाई बोलाउनु पर्यो होला नि त,
श्रीमती भोलि बोलायो भने।
छलफलमा राख्नु पर्यो नि त, तपाईँहरूको त क्लियर गर्नु पर्यो, नभए तपाईँहरू कहाँ जानु होला के जानु होला होइन।
हजुर
श्रीमतीले यो कुरालाई मान्छ मान्दैन होइन। अब श्रीमतीले कुन चाहिँ रूपमा लिन्छ यसलाई,
हजुर हजुर
के छ श्रीमतीले ठिक छ अब ले गरी खाउँ भनौँ लाने उहाँलाई?
अब हेर्नु पर्यो,
अलि साह्रो बोल्नु।
अब एकै ठाउँ त राख्नु भएन होइन, अब पाल्नु।
पाल्न सक्नुहुन्छ?
अब म त आज पासपोर्ट बनाएर आएको हो क्या फर्स्टचोटि, म पनि बाहिर जानु आँटेको थिएँ होइन,
ल हेर न पगला, धेरै सुनेपछि पड्काउन मन लाग्छ।
विदेश पासपोर्ट छ, बोक्नु भएको छ?
विदेश। हजुर, उयो त उतै छोडेको छु काठमाडौँमै, काकाले भन्नुभएको छ, काकाले नै पठाए।
पासपोर्ट बनाएर के गर्नु? पाल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ सोधेको, त्यसको जवाब त्यस
अनि उयो गर्नु क्या ल।
पाल्न सक्नुहुन्छ त यो केटी लगेर?
सवाल होइन त।
अब विदेश गइयो भने त सकिन्छ होला जस्तो लाग्छ,
तर मेन कुरो तपाईँको श्रीमतीले स्वीकार्छ स्वीकार्दैन?
स्वीकार्दैन जस्तो लाग्यो, डाइरेक्ट डिभोर्स माग्छ जस्तो लागिरहेको छ।
हो, तर श्रीमतीले चाहिँ तपाईँको बहुविवाह केसहरू पनि गर्न सक्छ नि त।
हजुर हजुर,
अब के हुन्छ, दुइटैलाई मनाएर रुझाएर राख्ने कि अथवा अर्कोलाई छोडेर उसलाई स्वीकार्ने कि के अरे ल भन्नु?
होइन त्यो त उसलाई छोड्ने कुरा भएन नि, ऊ त अलिकति अपाङ्ग छ होइन मेरो श्रीमती।
त्यति दिमाग रहेछ त,
तर मैले चाहिँ उयो त के भन्छ नजानेको ए गल्ती धेरै गरेँ क्या मैले होइन। अब उयो बुढी हुँदा हुँदै अरू केटी भेट्नु हुँदैन थियो होइन, तर
हो, थाहा छ तपाईँलाई अन्त, यति राम्रो थाहा छ त नि।
हजुर।
दिमाग छ त।
अनि त्यहाँ पछाडि मैले चाहिँ यहाँ चक्लेट पुऱ्याउनु चाहिँ मेरो गल्ती भयो क्या। म भोलि पनि
अनि इटरीमा चक्लेटै पाउँदैन।
होइन, पुऱ्याउन पाइन्थ्यो, पुऱ्याउन पनि गल्ती भएन, तपाईँ बास बस्नु चाहिँ गल्ती भयो।
होइन पुस्तकारी पठाइदिनु भएको थियो क्या। हजुर, होइन बास बस्नु होइन, म चाहिँ हिँड्नु आँटेको थिएँ।
हिँड्न आँटेको थियो अरे,
अनि यहाँनिर उयो त ड्याङ्गा डुङडुङ गरेर अनि म खाटमुनि लुकेको सर त्यो चाहिँ।
11 बजे आएको मान्छे,
अनि के अरे त अनि
तपाईँको गल्ती नै थिएन नि, अनि खाटमुनि चाहिँ किन लुक्नु?
यहाँ सुतेको खाटमा पनि यहाँ ओछ्यान लगाएर सुतेको बिचरा,
तपाईँ ठिक छ, तपाईँ थपक्क होइन, तपाईँ जस्तो
हजुर,
लाज पो लाग्छ भन्नु।
चक्लेट पुऱ्याउनु हुन्थ्यो, चक्लेट पुऱ्याएर यसो बसेर चियासिया खाएर गएको पनि हुन्थ्यो, तर बासी बस्नु चाहिँ तपाईँको गल्ती हो नि त।
होइन बासै त बसेको होइन,
हो
अनि 2 बजे 11 बजे आएको मान्छे 2 बजीसम्म चाहिँ के गरी बसेको भन्नु त?
हो। कति बजी आउनु भएको थियो उहाँहरू?
11 बजे आएको मान्छे 2 बजीसम्म चाहिँ के गरी बसेको?
हो, अब हेर्नुहोस् त प्रश्न, 2 बजीसम्म राति, 2 बजी रातिसम्म त अब हेर्नु त।
यहाँ मुनि ओछ्यान लगाएर छोराछोरीलाई खाटमा राखेर ओछ्यान लगाएर त्यो फेबरको सिरक ओढेर दुइटा सुत्दाखेरि त बुढाबुढी मात्रै त हुने ओछ्यानमा सुत्ने हो कि होइन भन्नु त?
म चाहिँ सँगै सुतेको छैन क्या अहिलेसम्म उसँग, बोलेको पनि छैन।
अर्काको बुढासँग सुत्न पाइन्छ?
हो त है, त्यो कुरा पनि जायज कुरा हो। ल बहिनी, के छ अब तपाईँले एक खालको श्रीमानलाई अब बिर्सिनु हुँदै रहेछ।
एकचोटि होइन दुईचोटि यो भाइलाई अस्ति पनि हाम्रो गाउँको मान्छे सम्झाएको हामीहरूले भनेको, भाइ यस्तो नगर।
ए पहिला पनि आइसकेको?
ए कतिचोटि पक्रिसकेको यसलाई,
ए हेर्नुहोस् त, अनि तपाईँ ढाँट्नु हुँदो रहेछ भाइ, धेरैचोटि आउनु भएको रहेछ
पहिले पनि पक्रेको रहेछ।
कतिचोटि भइसक्यो
तपाईँ, आज मात्रै आएको हेर्नुहोस् नि त तपाईँ। नि कहाँ गाउँलेले कहाँ
हुनु त हो कि, तर मलाई चाहिँ ए ऊ कमला ए कमल दाईको बुढीले मात्रै भेटेको छ, एकचोटि मात्रै भेटेको छ, त्यहाँदेखि भेटेको छैन।
यहाँनिर सुतेको
होइन नि
म त्यहाँ एक
सम्झाइराखेको थियो, यस्तो
एकचोटि भेटेपछि पनि
योसँग दुईचोटि भयो
नगर्नु।
तपाईँलाई डर लागेन?
गाउँको मान्छे अहिले गाउँको मान्छे चिनेको नभने कति कुटा खान्थ्यो त्यसले भन्नु त?
होइन।
एक जहाँबाट हिर्काएको छ त्यसलाई कसैले पनि गाउँको भएर चिनेको भएर मात्रै नहिर्काएको कसैले पनि।
ल अब के छ बहिनी, अब तपाईँहरूको त अब तपाईँहरू त खालि रङ्गे फेला पर्नुभयो होइन, अब के छ उहाँसँगै जाने हो कि के गर्ने त विचार तपाईँको?
होइन मैले त
तपाईँको चाहिँ बुझौँ न, तपाईँको के छ भावना भन्नु।
होइन, म त के भन्नु,
हजुर,
अलिक ठुलो बोलिदिनुहोस् त, सुनिहाल्यो। त्यही त।
अब उहाँको पनि घरमा श्रीमती हुनुहुन्छ, स्वीकार्नु होला हुन्न होला भन्दै भन्दै थियो, म त केही भन्नु सक्दिनँ।
के गर्नुहुन्छ? एकै दिदी एकैछिन है, दिदी एकैछिन आउनु, एकैछिन पर्नु है, एकछिन। अब यस्तो, अब के अरे उहाँले स्वीकार्यो भने जाने,
जानु पर्ने हो
अनि बच्चाहरूको भविष्य के हुन्छ यो सोच्नुहुन्छ?
थुक्क यस्तो बेसियालाई बच्चाको माया लाग्यो भने पहिले पनि एक वर्ष छोडेर जान्थ्यो त। यस्तो बेसियाको भगवान्ले छोराछोरी पनि किन दिएको होला?
छोराछोरीको माया त लाग्दैन तपाईँलाई?
यो बोक्सीलाई लाग्छ, यो बोक्सीलाई छोरा छोरी कसैको माया लाग्दैन।
लाग्छ।
यसलाई कोही भेटा भने दुनियाँको बुढा बिगार्न पायो भने केही नै देख्दैन यो रन्डीलाई।
पहिले तामाङसँग गरेर आएको
यो रन्डीलाई खोइ के को रोग लागेको छ?
कहाँबाट फेरि यता अर्कोलाई भेटाएको।
छोरा मान्छे नभए हुँदै हुँदैन।
अनि तपाईँको अलिक गलत देख्यो नि त, के छ जाने उहाँसँग के गर्ने अब? छोराछोरी सानो सानो छ होइन, के गर्ने भन्नु?
अब मलाई त के अरे मम्मीहरू आउनु भने त्यहाँ बस्नु दिनु नै हुन्न, म यहाँ बस्दिनँ पनि, मलाई निस्केर जानु म जान्छु। गाउँको मान्छेहरूले पनि मलाई नराख्ने भनेको छ। मेरो अब हाम्रो यहाँ विरोध भयो होइन, पहिला पनि हामी त्यस्तै भएर मिडियामा हामी उयो भएको थियौँ।
फुस्केको त हाम्रो छ नि।
यो अब के छ, अब